जुन अघिल्लो वर्ष जति अपेक्षा गरेका थियौँ, जति डराएको थियौँ, त्योभन्दा अलिकति हामी जोगिन सक्यौँ। तर अर्को वर्ष अब पानी परिसकेपछि भयावह अवस्था आउन सक्छ। त्यति बेलाका लार्भाहरू पनि अहिले फेरि बाँच्छ भन्छ होइन, अब के हुन्छ त्यसको लागि चाहिँ स्वास्थ्य सेवा विभाग मन्त्रालयको निर्देशनमा, नेपाल सरकारको निर्देशनमा डेंगु नियन्त्रणको लागि एउटा कार्यविधि कार्ययोजना बनाइसक्नु भएको छ। त्यो अहिले हजुरहरूलाई हामी दिन्छौँ र हामीले के के गर्न सक्छौँ त, सतर्कता कसरी अपनाउन सक्छौँ, यसको सर्च एन्ड डिस्ट्रोयको लागि के के गर्न सक्छौँ भन्ने सन्दर्भमा एउटा कार्ययोजना तयार भएको छ। सबै सङ्घ, प्रदेश र स्थानीयको समन्वयको कुरा अघि सभापतिज्यूले उठाउनु भएको थियो। सबैको समन्वयमा एक्लै गर्न नसकिने रहेछ हजुर, सङ्घबाट मात्र, र सबैको सहकार्यमा सबै गाउँ गाउँ समुदाय समुदाय मिलेर गर्नको लागि चाहिँ एक किसिमको कार्ययोजना बनेको छ। त्यसको आधारमा हामी अगाडि बढ्न सक्यौँ भने यो भयावह स्थितिबाट हामी जोगाउन सक्छौँ। यसको लागि अन्य उपचार हुँदो रहेछ, खालि सर्च एन्ड डिस्ट्रोय सरसफाइ नै रहेछ। त्यसैले यसमा अलिकति अवेरनेस ल्याउनको लागि हजुरहरूको तहबाट पनि कुनै किसिमको विज्ञप्ति, कुनै किसिमको म्यासेजहरू, कुनै किसिमको इन्टरभ्यूहरू गयो भने त्यसले पनि अलिकति हजुरहरूले बोल्दा फरक हुन्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु यो अवसरमा।